My YouTube channel. आज म रियाक्ट गर्न गइरहेको छु है त पाँडेको रियाक्ट कस्तो हुन्छ। च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हेरौँ बसेर। च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है गाइज।
पाँडेजी, लुडो पो खेलेर बसिराख्नु भएको छ?
होइन, बसेर चाहिँ लुडो खेलिराखेको छु।
आयो बाबा, बसेर चाहिँ लुडो खेलिरहेको छु।
साँच्चै पाँडेजी, म त तपाईँहरूलाई एउटा काम पो दिन आएको यहाँ।
अब काम नै दिनु मन थियो भनेदेखि हजुरले गाउँका अलि फुर्सदिला डाम्नाहरूलाई भन्नुभएको भए राम्रो हुन्थ्यो। देखिहाल्नुभयो मेरो व्यस्तता। त्यसपछि हामी काका भतिजले चाहिँ बागचाल खेल्ने योजना गरेका छौँ।
यस्तै थियो नि ब्रो, हामी यस्तै थियो नि ब्रो।
पोथीबाट त तपाईँलाई उत्पातै राम्रो हुने देखिन्छ।
काकालाई पोथी र थोती चाहिँ साह्रै फाप्छ।
ल त हानिदियो त बक्कै।
मलाई थोती हाँसेको र पोथी बासेको फिटिक्कै मन पर्दैन। यसपालि तेरो दशा रहेछ, रक्षा गरिदेऊ ए दन्त काली, बचाउने ठाउँमै मर्ने भो यो हन्त काली। बुढी मर्ने र काल पल्किने भयो हावा टालमा, मेरो हातबाट मर्ने भो यो धतुरे प्राइभेट अस्पताल।
आयो बबाल दियो है, बबाल दियो।
फर्का फर्का ब्याटल फर्का।
गर्छस् कुकुर बिरालो, 5 पैसाको ल्वाङ छैन 10 पैसाको स्वाङ, धेरै चढेर नबोल आब्रे, पार्टीला छातीमा भ्वाङ।
ल त लातले हानिदियो त यार।
के भयो उहाँलाई?
खै मसँग त राम्रै कुरा गरिराखेका थियो, एक्कासी लरबरिँदै गएर पछारियो।
छारे रोग छ कि क्या हो उहाँलाई?
अब छारे भन्दा पनि पछारे चाहिँ होला।
छारे चाहिँ होइन पछारे चाहिँ होला रे।
दसैँको पूर्व सन्ध्यामा घच्चीको टिभी पनि भित्र्याइयो।
लौ जा मोबाइलै फ्याल्दियो त जिग्रीले त। आमामा टिभी त गतिलो रहेछ त फेरि।
आमै नि भित्तीले मोबाइल त टुक्रा टुक्रा पो पारो त ल। धन्न मेरो टिपीलाई चाहिँ के पनि भएन है।
लौ न।
हजुर, मेच पनि स्थापना गरियो। अब नेपाल सरकारले चाहिँ यो चौतारोको नाम नरनारायण पाँडे शर्मा शास्त्री चौतारो भनेर नामाकरण गरिदिए हुन्छ ल।
लौ न पड्काइदियो त।
मैले स्थापना गरेको मेचमा मलाई नसोधी किन बस्या?
आयो बाबा हँसाउँछ नि यार।
सोध।
बसौँ।
बस।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
कमसे कम यो दसैँभरि चाहिँ घरभित्रबाट खसी बोकाको आवाज आइरहनु पर्छ। त्यही भएर जयन्ते तेरो ड्युटी चाहिँ आजैबाट घरभित्र छिरेर अष्टमीको दिनसम्म तँ खसी बोकाको आवाजमा कराउन थालिहाल त ल।
सक्दिनँ म त।
के भन्छ यो सामनो? भएन, अलि राम्रो करा त ल। करा करा। भएन, अर्को आवाजमा करा न। फेरि करा त। ठ्याक्कै भेडो करायो ल।
ठ्याक्कै भेडा गराएर।
खासमा चोर्नु त अपराध हो नि काका।
ए लिसन लिसन, चोर्नु अपराध हो भनेदेखि त्यत्रा दिल चोरेर फरार हुने अपराधीहरूलाई सरासर लगेर जेलमा कोट्दैन थियो।
तुने तुने
भर्खर रेडियोले समाचार फुकेको, प्रहरीले ऱ्याप ब्याटल गाउने भिटेनलाई समातेछ। नगाउ होला पानी।
भिटेनलाई पो समात्यो, हामी त पिराबेल होइन सुरु गरिहालौँ ल।
बेला फेरि भिडियो
मैले चाहिँ सुरु गरिहालेँ है। लिसन है लिसन धतुरे, तँ धतुरे टुट चिया बिस्कुट खाएर बस्या छस्, तँ टुटको भनेर बाँधिदिन्छु। पानी राजालाई के ठान्या छस्? ऊँट होइन डाम्ना, टुट। टुट भने छाडा हो के, परिवार बसेर हेर्न सुन्न मिल्दैन, त्यही भएर टुट भने।
गुन्डागर्दी।
लोक लिसन लिसन, गाउँमा पड्काउन नपाउने भन्ने कुरो सुनियो, सही हो यो कुरो?
हो, पाइँदैन।
ए अनि सुन्नु न साहब, मेरो चाहिँ यो हातको औँलाहरू पड्काइरहने बानी छ। सधैँ उता कटेजमा बसेर औँलाहरू पड्काइरहन्थेँ। अब अहिले यहाँ यो औँला पड्काउँदाखेरि कपिराइट पो लाग्ने हो कि? यो हातको औँला पड्काउन त पाइन्छ नि होइन साहब?
कपिराइट
कहाँको कपिराइट लाग्नु? आफ्नो हातको औँला जहाँ गएर पनि पड्काउन पाइन्छ।
ए म त पड्काउन पाइँदैन होला भनेर बिहानदेखि औँला नपड्काइबसेको भने।
ए त्यो ल्याङ नगर न।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
होइन यहाँ Video बनाइरहेको छ, disturb गर्न आउँछु यार।
I don't need no help, I don't need opinions, so don't waste my time then.
गाउँमा मान्छेहरूले
ल्याङ नगर न, भिडियो बनाइरहेको छु भनेको
धमाधम बम पड्काइराखेका छन्।
बिगार्न मात्रै आउँछ यार।
तपाईँ चाहिँ यहाँ आनन्दले पत्रिका पढेर बसिरहनु भएको छ होइन त?
अहिले हेरौँला क्या।
म त एउटा असल नागरिकको हैसियतले तपाईँलाई गोप्य सूचना दिउँ भनेर मात्रै आएको, बाँकी त अब तपाईँकै कुरो हो नि, होइन त?
कहाँ पड्काइरहेछन् बम?
हिँड्नु न मसँग, म देखाइहाल्छु। ओ ल हेर्नु त इन्सपेक्टर साहब, त्यहाँ बम पड्काएको।
बम पड्काएको।
त सर अघि मैले यहाँबाट हेर्दा हेर्दै त्यसले तिनवटा बम पड्कायो।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
के कति कामले आउनुभयो होला?
देउसी खेल्न आएको बाजे।
अब यो देउसी खेलको नियम कानुनहरू चाहिँ के के हो त ल?
नियम त कहाँ थाहा छ त?
जस्तो देउसी खेल्दै जाँदाखेरि फल भयो भने येलो कार्ड दिने कि कुन कार्ड दिने? अन्तिममा पेलान्टी सुटआउटबाटै खेलको टुङ्गो लाग्छ कि के हुन्छ?
ए यस्तो त केही पनि थाहा छैन।
ल ल ठिक छ ठिक छ, ल यो पनि थाहा रहन्छ, ठिकै छ। तर नेपालको तर्फबाट अन्तर्राष्ट्रिय स्तरमा पहिलोचोटि देउसी खेल्ने राष्ट्रिय खेलाडी को हो? देउसी खेलबाट नेपालले ओलम्पिकमा कति सालमा भाग लिएको थियो?
ए यस्तो केही पनि थाहा छैन क्या बाजे।
के रे के रे, के पनि थाहा छैन रे? केही थाहा नहुने मान्छे किन जाने?
ल पड्काइदियो त यार। ल त देउसी भैलो खेल्नेलाई त पड्काइदियो त।
हेलो काक, ठिक छ सबै?
हेलो काक्स।
मेरी आमै नि जयन्ती होइन, तैँले के हुलिया बनाएको यो? बोली पनि पुरै चेन्ज छ। के हो यो काक्स भने?
यसलाई चाहिँ हिपहप गेटअप भन्छ हौ। अनि काक्स मतलब चाहिँ हाम्रो ट्यापेज ल्याङ्ग्वेजमा
ट्यापेज
काकालाई काक्स भन्छ के सुड्डो।
काकालाई काक्स भन्छ के?
स्वागत नहीं करोगे आप हमारा?
जय बालेन शाह।
बालेन बरु म चाहिँ रेप हान्न आएको।
रे भन्न आएको रे।
यो मिलेन लेभल तेरो बाउ बोल्या। ए
ए होइ होइन, ए के भनिस् रे, के भनिस् रे? के त भन्दाखेरि आखिरमा हो यो ककेको भाउ मै हो। लु भन, तैँले मलाई किन बोलाइस्? ल अघि बढौँ, अघि बढौँ।
उच खाए त खाए गाँजा मेरो बाउको खाए, यति होइन यति खाए। तँलाई के को टाउको दुखाए, टाउको दुखेको भए गएर निम्स खा। प्याच उच प्याच पुच।
I can't sleep at night, so I just keep writing. I don't need no help.
Balloon.
Balloon